Guys, namaste. Today again we are going to discuss on a topic that is combined solids, and this is our second part. First part मा म मेनली फर्मुलाहरू कसरी निकाल्ने, फर्मुला कसरी क्यालकुलेट गर्ने, कस्तो कस्तो टाइपको सलिडहरू कम्बाइन भएर कम्बिनेसन बनाउन सक्छ, त्यो हरेक कुराको बारेमा हामी डिस्कस गर्नेछौँ फर्स्ट भिडियोमा। त्यसैले पहिला फर्मुलाको बारेमा बुझ्नु छ भने फर्स्ट भिडियो हेरेर आउनु होला। अनि त्यसपछि यसमा हामीहरू मात्र एक्सर्साइजको क्वेसन नै डिस्कस गर्छौँ। अनि फर्मुला बुझिसकेपछि यो बनाउन अलिकति इजी हुन्छ। हुन त यसमा पनि के के बताउँछु, तर डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको सलिडहरू मिलेर कम्बाइन्ड सलिडहरू बन्छ। कहिलेकाहीँ एउटा सिलिन्डर दियो, सिलिन्डरमाथि हेमिस्फियर सेमी हेमिस्फियर राखेर अनि यस्तो यस्तो फिगरहरूलाई क्यालकुलेट गर्न भन्छ, यसको एरिया निकाल्न, भोल्युम निकाल्न। साथसाथै धेरै डिफ्रेन्ट फर्म डिफ्रेन्ट डिफ्रेन्ट सलिड्सहरू पनि हुनसक्छ। ती हरेक सलिड्सहरूको फर्मुला हामी फर्स्ट भिडियोमा डिस्कस गरिहालेछौँ, त्यसैले त्यो पहिला हेर्नु होला, त्यसपछि यो भिडियो बुझ्न सजिलो हुन्छ। यसमा हामीहरू वेदान्त पब्लिकेसनको जुन यो एक्सर्साइज छ 6.1 कम्बाइन्ड सलिडको, पहिला यो यसमा सोल्भ गर्नेछौँ। एक्सर्साइज 6.1मा हेर्न सक्नुहुन्छ, यहाँ वानको एमा यो सब यहाँ भनेको छ। यो सब क्वेसनहरू म यहाँ गर्दिनँ, मात्र बुझाइदिन्छु, किनकि फर्स्ट भिडियोमा यो सब कुरा डिस्कस गरिहालेछु। र साथसाथै यदि तपाईँले फर्मुला लर्न छ भने यसमा फर्मुला मात्र लेख्न भन्छ, सोल्युसन केही गर्नु छैन। वानको एमा यो जेनरल सेक्सन हो। वानको एमा भनेको छ the adjoining figure is a solid composed of a square based pyramid and prism. यो भनेको छ यो जुन फिगर छ, यो फिगरमा स्क्वायर बेस्ड पिरामिड दिएको छ, माथिको पोर्सन स्क्वायर बेस्ड पिरामिड भयो र एउटा स्क्वायर बेस्ड प्रिजम दिएको छ, बेस यो भयो। यहाँ पनि यो ए र ए तलको यो लेन्थ अनि यो ब्रेथ दुइटै इक्वल छ भने यस्तो पनि भन्न सकिन्छ, यो के छ त, यो सेम यस्तो बेस जसमा स्क्वायर छ, लेन्थ ब्रेथ सेम छ भने त्यो स्क्वायर भयो। Write down the formula to find the following measurement. अब यो सब जे जे लेखेको छ यसको तपाईँले फर्मुला फाइन्ड गर्नु छ। जस्तो एरिया बेस भन्यो, एरिया बेस यहाँ बेस भन्नु मतलब के, जेमा यो उभिएको छ यो हाम्रो बेस हो। यो लेन्थ पनि ए छ, ब्रेथ पनि ए छ, लेन्थ र ब्रेथ दुइटै ए ए छ भने एरिया बेस के भयो, L into B means A into A equal to A square. Direct तपाईँ यल स्क्वायर युज गरेर यलको ठाउँमा ए ए लगाएर ए स्क्वायर निकाल्न सक्नुहुन्छ। त्यसै यो फर्मुलाहरू छ, यो सब तपाईँ निकाल्न सक्नुहुन्छ। या फर्स्ट भिडियोमा चेक गर्नु होला, त्यहाँ फर्मुला निकाल्न सिकाएकै छु। आएन भने कमेन्ट गर्नु होला, यसको म यो सब लेखेर अनि सर्ट भिडियोको मार्फत म तपाईँहरू कहाँ पुर्याउन प्रयास गर्छु। हामी यसमा गर्छौँ डाइरेक्ट क्रिएटिभ सेक्सन एदेखि, यहाँदेखि न्युमेरिकल पार्ट्सहरू छ, यो इम्पोर्टेन्ट छ। त क्रिएटिभ सेक्सन ए 2 नम्बरमा भनेको छ each of the following solid is composed of a square based pyramid and a prism having common square base. क्वेसनले के भनिरहेछ कि जुन हरेक यो फिगर एबिसी तपाईँ हेर्दै हुनुहुन्छ, त्यो हरेक फिगर एउटा पिरामिडले बनेको छ र एउटा प्रिजमले बनेको छ, र पिरामिडको पनि एउटा बेस हुन्छ र प्रिजमको पनि एउटा बेस हुन्छ, र जुन बेस छ त्यो बेस स्क्वायर छ, यो कुरा यसले भनेको छ। अनि त्यसपछि यो गिभन जुन क्वेसनहरू छ 1 2 3 4 5, यसको एन्सर तपाईँहरूलाई दिनु छ। त्यो म एबिसी तिनटै सोल्भ गर्दिनँ, एउटा सोल्भ गरिदिन्छु भने यो सब सोल्भ गर्न सकिन्छ। पहिला यसको म 2 को ए सोल्भ गर्छु। यहाँ एउटा फिगर रहेको छ। अब क्वेसन 1 2 3 4 5 मा के सोधेको छ त्यो गर्नुभन्दा पहिला हामी पहिला यहाँ हेर्छौँ पिरामिडको के के दिएको छ, प्रिजमको के के दिएको छ, पहिला त्यो कुरा हामी लेख्छौँ गिभेन, त्यसपछि मात्र हामी सोल्भ गर्ने स्टार्ट गर्छौँ। यो त फिगर हेरेर थाहा भयो कि एउटा यो माथिल्लो पोर्सन जुन छ यो पिरामिडको पोर्सन हो र तलवाला प्रिजमको पोर्सन हो। त पहिला गिभेन लेख्छौँ पिरामिडको, गिभेन फर पिरामिड। पिरामिडको लागि के के दिएको छ यसमा, त यहाँदेखि यहाँ यो 15 छ, मतलब यो के हो त हाइट हो, height of the pyramid, height यहाँ चाहिँ कति त 15 सेन्टिमिटर हाइट भयो। अब यो 12 छ भने यो पनि 12 हुन्छ र this is base for pyramid. पिरामिडको base र यो प्रिजमको बेस दुइटै इक्वल छ, किनकि क्वेसनले मेन्सन गरिदिएको छ कि दुइटैको बेस स्क्वायर छ भनेर। त यहाँ यो 12 छ भने यो पनि 12 हो, मतलब base, length of base एले डिनोट गरिन्छ जेनरली यसलाई। ए इक्वल टु कति त? 12 सेन्टिमिटर। ए भयो, यहाँ चाहिँ भइहाल्यो हैन, यहाँसम्म भयो। यो पिरामिडको लागि यति गिभन कुराहरू थियो, हामी लेख्यौँ। अब प्रिजमको लागि, फर प्रिजम, प्रिजमको लागि लेन्थ अफ बेस, यसको लागि पनि त्यही हो, length of base A equal to 12 centimeter। अनि ब्रेथ अफ बेस, यो भयो के त? ब्रेथ अफ बेस, यसलाई ब्रेथलाई बीले डिनोट गरिन्छ जेनरली। त यो भयो हाम्रो, यो पनि 12 सेन्टिमिटर र यो भयो 6 सेन्टिमिटर। यो के भयो त? हाइट अफ बेस। यो हाइट अफ पिरामिड हो भने यो हाइट अफ प्रिजम हो। Height of prism h equal to 6 centimeter। ए यहाँ दुईवटा दुईवटा एच भयो त एउटालाई H1, एउटालाई H2 denote गर्न सक्नुहुन्छ। बेस चाहिँ दुइटैको 12 12 नै हो। त यो A1 र A2 लेख्नु जरुरी छैन यहाँ। यो जे गिभन इन्फर्मेसन थियो हामी यहाँसम्म लेखिहालेछौँ। अब हेर्छौँ क्वेसनलाई के के भनेको छ निकाल्न। यहाँ क्वेसन यहाँ भनेको छ पहिलो, write the formula to calculate the volume of square based pyramid। Write the formula to calculate volume of square, मतलब volume of square based pyramid, पिरामिडको खालि भोल्युमको फर्मुला निकालिदिनु छ। 1 नम्बर क्वेसन यो हो, Volume of pyramid V equal to यसको फर्मुला के हुन्छ? 1/3 A square h, volume भयो। अब 2 नम्बर हेर्छौँ। 2 नम्बरमा सोधेको छ find the volume of each pyramid। Each त यो तिनटैको लागि भनेको छ, अलग अलग क्वेसन लेख्नु पर्दैन, तर हामीहरू एउटै मात्र यो खालि सोल्भ गरिरहेको छौँ। त अब टूमा भन्यो find the volume of pyramid, यो पिरामिडको भोल्युम मात्र फाइन्ड गर्नु छ। 2 number volume of pyramid, तपाईँलाई थाहा छ भोल्युम अफ पिरामिड के हो? 1/3 A square into h हो। त हामीसँग एच पनि हुनु पर्यो। यो एकचोटि पुरै क्वेसन हेर्छौँ, के के चाहिन्छ त्यो हामी यहाँ मार्किङ गर्छौँ। भोल्युम अफ पिरामिडको लागि 1/3 A square into h, A दिएको छ, एच पनि दिएको छ, भोल्युम निस्किहाल्यो। त्यसपछि find the volume of each prism, प्रिजमको सोधेको छ, पहिला यसको निकालिदिइहाल्यो। Volume of pyramid V equal to formula 1/3 A square h, 1/3 into A कति थियो त? 12 को स्क्वायर इन्टु एच, हाइट कति थियो त? 15 equal to 720 centimeter cube answer। र अब थर्ड क्वेसन, थर्डमा भनेको छ find the volume of each prism। अब भोल्युम अफ प्रिजम सोधेको छ, भोल्युम अफ प्रिजम, त भोल्युम अफ प्रिजमको फर्मुला थाहा हुनु पर्यो, V equal to A square into h। A त थाहा छ हामीहरूलाई 12 हो, 12 को स्क्वायर, र हाइट अफ the prism यहाँ कति दिएको छ त? यहाँ दिएको छ त 6। अब मल्टिप्लाई गरेर कति आउँछ? 864 सेन्टिमिटर क्युब एन्सर भयो। थर्ड क्वेसन पनि भयो। अब आउँछ फोर्थ। फोर्थमा भइरहेछ find the volume of each combined solid। Volume of combined solid मतलब यो सलिड जुन छ त्यो के के मिलेर बनेको छ त? एउटा पिरामिड र एउटा प्रिजम। पुरै कम्बाइन्ड मतलब पुरै सलिडको सोध्यो, पुरै कम्बाइन्ड सलिड जुन दिएको छ त्यसको भोल्युम सोध्यो। त एउटा पिरामिड मिलेर बनेको छ र अर्को प्रिजम, त पिरामिडको भोल्युम प्लस प्रिजमको भोल्युम एड गर्दा जे आउँछ त्यही भयो के volume of combined solid 720 कति आउँदा 1584 सेन्टिमिटर क्युब। अब फाइभमा सोधेको छ बाई what percent, फाइभको क्वेसन हो, by what percent is the volume of pyramid less than the volume of combined solid। यसलाई म लेख्छु, यसमा भनिदिन्छ by what percent is the volume of pyramid, marking गर्नु त भोल्युम अफ पिरामिड भनेको छ, volume of pyramid is less than the volume of combined solid in each, the volume of combined solid मतलब भनिरहेको छ यो भोल्युम अफ कम्बाइन्ड सोलिड भन्दा भोल्युम अफ पिरामिड कति पर्सेन्टले सानो हुन्छ। त।
यसको लागि यस्तो क्वेसन भनेको छ र पर्सेन्टेज निकाल्न भनेको छ भने पहिला चुज गर्नु कुन ठुलो छ र कुन सानो छ। यहाँ भइरहेछ त भोल्युम अफ पिरामिड, एउटा भोल्युम अफ कम्बाइन्ड सोलिड। त भोल्युम कम्बाइन्ड सोलिड ठुलो छ त भोल्युम अफ कम्बाइन्ड सोलिड पहिला माइनस गर्नु पर्यो। Volume of combined solid minus त्यसपछि volume of pyramid, volume of pyramid यो लेख्नु जरुरी छैन तर बुझ्नको लागि मात्र म लेखाइदिइरहेको छु। Volume of pyramid divide by अब ठुलो कुन थियो त भोल्युम अफ कम्बाइन्ड सोलिड, त भोल्युम अफ कम्बाइन्ड सोलिड अनि पर्सेन्टेजमा लगाउनु छ त इन्टु 100%। मतलब यसो पर्सेन्टेजमा सोध्यो भने पहिला हेर्नु कुन ठुलो छ, जुन ठुलो छ त्यो पहिला लेख्ने, माइनस जुन सानो छ। अब भोल्युम अफ पिरामिड भनेको छ, भोल्युम अफ पिरामिड कति हो 720, यहाँ छ 720, 720 डिभाइड बाई अब फेरि जुन ठुलोवाला थियो 1584 त्यो लेख्नु, इन्टु यो भयो 100%। अब माइनस गरेर 1584 डिभाइड गरेर 100ले मल्टिप्लाई गर्दा कति आउँछ 54.54% एन्सर। यसो लास्टमा कुनै पनि कुराको पर्सेन्टेज सोध्यो भने तपाईँले पहिला चेक गर्नुपर्छ दुईवटा कुरामध्ये को गिभेन जुन सोधिरहेको छ त्यसमा चाहिँ कुन ठुलो कुन सानो, त पहिला ठुलोबाट सानो घटाउने डिभाइड बाई त्यसपछि ठुलोबाट तल लेख्ने अनि 100% मल्टिप्लाई गर्ने, काम सक्यो। अब यो टूको ए नम्बरमा सोल्भ गरिदिएँ, त्यस्तै टूको बी नम्बर पनि त्यसै सोल्भ गर्नु छ। यहाँ पनि पहिला पिरामिडको लागि, त पिरामिडको लागि यहाँ हेर्नुहुन्छ कति छ यो के दिएको छ त हाइट, यो के दियो त यसको हाइट दिइहाल्यो, हाइट अफ पिरामिड 10 cm अनि length of base of pyramid 9 cm भयो। अब प्रिजममा आउनुहुन्छ त लेन्थ पनि 9 cm, breadth पनि 9 cm, तर हाइट यो पुरै हाइट प्रिजमको होइन, प्रिजम यहाँसम्म मात्र हो, यसपछि पिरामिड हो। त यहाँसम्म पिरामिडको हाइट कति छ 10 छ, त प्रिजम कति भयो त्यो 16 minus 10, height of prism is equal to 16 minus 10 equal to 6 centimeter आउँछ। अनि यो पनि सेम उस्तै दिएको छ, यहाँदेखि यहाँ यो ठुलो पुरै पिरामिड प्लस प्रिजम प्लस गरेर दिएको छ, पिरामिड प्लस प्रिजम इक्वल मतलब कम्बाइन गरेर एकैचोटि हाइट दिइहाल्यो। त यहाँ तपाईँले पिरामिडको अलग र प्रिजमको अलग हाइट निकाल्नुपर्छ। हेर्नु त यो 16 छ, यो पनि 16 छ, यो पनि 16 छ, यो इक्वल साइन हो, इक्वल साइन हो, यस्तो गर्नु मतलब कि इक्वल साइन भनिरहेछ। यो 16, यो 16 र यो पनि 16। त यहाँदेखि यहाँ यो 16 छ, मतलब हाइट अफ प्रिजम 16 छ भने हाइट अफ पिरामिड कति हुन्छ त 22 माइनस 16 गर्नु त हाइट अफ पिरामिड आउँछ। अनि त्यसपछि सोल्भ गर्नु होला। अब हामी हेर्छौँ 3 नम्बर क्वेसन। यो हाम्रो 3 नम्बर क्वेसन यहाँ भनिरहेछ the following combined solids are made of the pyramid and prism, pyramid र प्रिजमले बनेको छ। त्यसपछि यो एबभ इन्फर्मेसन एबभ फिगरलाई अब्जर्भ गरेर यो 1 2 3 4 5 5वटा क्वेसनको एन्सर दिनु छ, 5वटाकै। यहाँ यो क्युबोइड दिएको छ हैन, क्युबोइड भयो। अब यसको एन्सर निकाल्नु पर्यो। अब सेम त्यस्तै जुन टूमा हामी सोल्भ गरेको त्यस्तै 3 पनि सोल्भ गर्छौँ। पहिला पिरामिडको लागि अलग कुरा निकाल्छौँ, प्रिजमको लागि अलग निकाल्छौँ, अनि त्यसपछि सोल्भ गर्न स्टार्ट गर्छौँ। यहाँ भनेको छ how many faces are visible in each of the combined solid, कतिवटा फेसहरू तपाईँ हेर्न सक्नुहुन्छ यो सलिड्सहरूमा, यो निकाल्नु छ। त्यसपछि find the lateral surface area of upper most pyramid in each solid, मतलब पिरामिडको लेटरल सर्फेस एरिया मतलब एलएसए क्यालकुलेट गर्नु छ। र एलएसएको फर्मुला के हो पिरामिडको लागि त 2AL, L मतलब यल पनि चाहियो, यल निकाल्नुपर्छ। नोट गरिहाल्नु के के चाहियो, यल चाहियो। त्यसपछि find the lateral surface area of lower most prism, प्रिजमको पनि निकाल्नु छ, सिएसए क्रस सेक्सन या लेटरल सर्फेस एरिया। र प्रिजमको सिएसएको फर्मुला के हो त 4AH, यसको लागि यहाँ चाहियो त यहाँ त यहाँबाट आइहाल्छ हाइट, ठिक छ, यो त निस्किहाल्छ। Find the surface area of the combined solid, combined सोलिडको surface area निकाल्नु छ। By how many times the lateral surface area prism is more than, यो त लास्टवाला क्वेसन हो, यो त म लेखेर बुझाउँछु यसलाई। ल यति कुरा बुझ्यौँ, यल पनि निकाल्नुपर्छ, यो कुरा पनि हामी बुझिहालेछौँ। अब म यो फिगर ड्र गरेर डाइरेक्ट यो क्वेसनहरू सोल्भ गर्न स्टार्ट गर्छु। यो तिनवटामध्ये कुनै एउटा गर्दा भयो, म यसको बी नम्बर गर्न गइरहेको छु किनकि यस्तो अलमोस्ट टोटल हाइटवाला गरेको छैन म क्वेसन, एउटा गरिदिइरहेको छु।
थ्रीको बीमा हाम्रो यहीँ फिगर दिएको छ। यसले हामी पहिला पिरामिडको लागि र प्रिजमको लागि के के इन्फर्मेसन दिएको छ, त्यो कुरा पहिले हामी लेख्छौँ। त for pyramid, the information given for pyramid is equal to, this is height, the height of pyramid is equal to, height of pyramid कति छ त? 8 सेन्टिमिटर। अझ पिरामिडको बारेमा केही इन्फर्मेसन हो। यहाँ बेस यहाँ 12 छ, यहाँ पनि 12 इक्वल भयो, मतलब length of base equal to कति त? यो भयो 12 सेन्टिमिटर। यो हाम्रो यहाँ हाइट हो। पिरामिडको बारेमा यति कुरा मात्र दिएको छ। र एउटा कुरा थाहा छ हामीलाई, हेर्ने बेलामा हामी के के बुझौँ त? हामीले यल निकाल्नुपर्छ, यसमा यल पनि निकाल्नुपर्छ। यल के हो त? स्लेन्ट हाइट हो। Slant height L is equal to, किनकि क्रस सेक्सनल एरिया सिएसए चाहे लेटरल सर्फेस एरिया एलएसए सोधेको छ भने 2AL formula हो, त यल चाहियो। त यलको फर्मुला के हुन्छ? रुट अन्डर ए बाई टूको होल स्क्वायर प्लस एच स्क्वायर। यो हाम्रो फर्मुला भयो। Root under A by two, 12 by टूको whole square plus height, height कति छ? एटको स्क्वायर, रुट अन्डर यो भयो 12 बाई टू, सिक्सको स्क्वायर प्लस एटको square root under 36 plus 84, sorry, 64। यो भयो कति? रुट अन्डर 100। अनि बाहिर निस्किँदा आयो कति त? 10, मतलब 10 सेन्टिमिटर यल आयो। एकैचोटि हामी यल पनि निकालिहाल्यौँ, यहाँ यल आयो। अब पिरामिडको बारेमा अलमोस्ट हरेक कुरा सकिहाल्यो। यल यहाँ यतिन्टै आयो। अब यसपछि हेर्छौँ प्रिजमको लागि के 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 दिएको छ यहाँ। फर प्रिजम, त्यो प्रिजमको लागि यहाँ सबभन्दा पहिला यसको हाइट निकाल्नु पऱ्यो। यो जुन हाइट छ 18 सेन्टिमिटर, यो पुरै कम्बाइन्ड सोलिडको हाइट हो। तर प्रिजम कहाँसम्म? प्रिजम यहाँसम्म मात्र हो। यहाँदेखि जुन यो हाइट छ यो 8 सेन्टिमिटर, यहाँदेखि माथि जुन यो हाइट छ यो 8 त के के हो? यो त पिरामिडको हो। त यो टोटल फिगर 18 र जसमा त पिरामिड छ 8, त 18 माइनस 8 गर्दा 10 आउँछ के को? प्रिजमको। त height of prism is equal to 18 minus 8 equal to कति आयो त? 10 सेन्टिमिटर। अब लेन्थ अफ बेस 12 छ र ब्रेथ पनि कति छ त? 12 छ। यति यो बी मेन्सन गर्नु जरुरी छैन, तर पनि जे गिभन छ त्यो हामी मेन्सन गरिदिउँ। तपाईँ लेख्नु होला height of prism h equal to this, अनि length of base equal to this, अनि लेन्थ अफ ब्रेथ, यसो पुरै क्लियर लेख्नुपर्छ। प्रिजम पिरामिडको इन्फर्मेसन आयो। यसपछि हामी क्वेसन डिस्कस गर्छौँ। अब वान नम्बर भनेको छ क्यालकुलेट the visible surfaces, मतलब how many faces are visible in each of the combined solid. Visible surfaces भनेको छ। त यहाँ लेख्नु number of visible surfaces is equal to, मतलब यो सलिड कतिवटा तपाईँ सर्फेसहरू अब्जर्भ गर्न सक्नुहुन्छ यसमा, कतिवटा सर्फेसेस। त यो यदि तपाईँको सामने म राखिदिएँ, कतिवटा यसमा सर्फेस हेर्न सक्नुहुन्छ? त यो त भित्रको जुन यो छ यो फिगर, यो त हेर्न सकिँदैन किनकि यो त भित्र छ, बाहिरबाट यो सब कभर गरिएको छ नि, बाहिरबाट कभर छ, त्यो भित्रको सर्फेस त अब्जर्भ गर्न सकिँदैन। त्यसपछि यो तलको जुन यो हुन्छ नि, यो तलको यो पनि अब्जर्भ गर्न सकिँदैन, न माथिको अब्जर्भ गर्न सकिन्छ न त तलको, किनकि यो सलिड फिगर यस्तो तल राखिएको छ भने तलको त यो सर्फेसहरू हेर्न सकिँदैन किनकि यो त तल छ, त्यो भिजुअल हुन सकेन। यो भित्र भएको कारणले गर्दा भिजुअल हुन सकेन, यो राखिएको कारणले गर्दा जमिनसँग टच होला, त्यसैले यो हेर्न सकिँदैन। र टोटल सर्फेसेस कतिवटा बच्यो? एउटा यो हेरिएको सर्फेसेस र योभन्दा एउटा उल्टो उता होला, यो र यसको ठ्याक अपोजिट एक एक दुईवटा भयो, र यो सर्फेसेस र यसको ठ्याक्क उल्टा यता चारवटा सर्फेसेस, यसको चारवटा सर्फेसेस अनि प्लस यसको कतिवटा सर्फेस हुन्छ त? चारवटा। पिरामिडको पनि चारवटा सर्फेस, एउटा यताको ट्रायङ्गल, यताको ट्रायङ्गल, यताको ट्रायङ्गल, एउटा उताको ट्रायङ्गल, मतलब यो ट्रायङ्गल यसको अपोजिट एउटा ट्रायङ्गल होला, यो ट्रायङ्गल साथसाथै एउटा यसको अपोजिट ट्रायङ्गल होला, र चारवटा ट्रायङ्गल र चारवटा यस्तो स्क्वायर सर्फेसेस, मतलब चार चार कतिवटा त? आठवटा सर्फेस के भयो? भिजिबल भयो। गोल कति त? 8 सर्फेसेस भयो। कुन कुन बुकमा 9 लेख्न सक्छ, तर हामी अब्जर्भ गरेको कति हो त? 8 हो, त्यसैले 8 लेखिरहेछौँ। त नम्बर अफ भिजिबल सर्फेस कति भयो त? 8। अब 2 नम्बरमा क्वेसन भनेको छ find the lateral surface area of Uppermost pyramid in each solid भनेको छ कि अप्पर मोस्टमा जुन एउटा पिरामिड राखिएको छ, यो फिगरको माथि जुन एउटा पिरामिड राखिएको छ, त्यो पिरामिडको लेटरल सर्फेस एरिया कति हो त? LSA of pyramid is equal to 2AL, 2 multiply ए को हाम्रो भ्यालु कति छ? ए 12 र यल हामी कति क्यालकुलेट गरेको थियौँ त? 10, 240 भयो, 240 सेन्टिमिटर स्क्वायर भयो एन्सर। त्यसरी यलमा सुरुमै क्यालकुलेट गरिदिएको हो। 3 नम्बर बुक छ भने राम्रोसँग बुकमा आफ्नो क्वेसन मिलाएर तपाईँ लेख्नु होला। 3 नम्बरमा find the lateral surface area of lower most prism in each solid. Lateral surface area of lower most prism, अब तल जुन प्रिजम छ त्यसको एलएसए निकाल्नु छ। Lateral surface area of prism, प्रिजमको lateral surface area के हो त? 4AH, 4 इन्टु ए छ 12 र यसको हाइट कति आएको थियो त? हाइट थियो यसको 18 माइनस 8 10 थियो, 10 12 4 48 इन्टु 10 480 centimeter square LSA आयो। अब भनिरहेछ 4 नम्बरमा find the surface area of each combined solid. Surface area of combined solid. यही सबै कुराहरूमा फर्स्ट भिडियोमा डिस्कस गरेको छु। अब यो फिगरबाट फर्मुला निकाल्न सक्नु पर्यो। यो जुन फिगर छ यहाँबाट फर्मुला निकाल्न सक्नु पर्यो, किनकि यदि भोल्युम सोध्यो त volume of first figure plus volume of यो सेकेन्ड फिगर एड गरिदिनुहुन्छ त निस्किहाल्छ भोल्युम। यसको भोल्युम अलग क्यालकुलेट गर्नुहुन्छ, यसको भोल्युम अलग क्यालकुलेट गर्नुहुन्छ, दुइटालाई एड गर्नुहुन्छ, टोटल भोल्युम आयो। तर यहीँ टोटल सर्फेस एरिया जब सोध्यो तब अलिकति दिमाग लगाउनुपर्छ। यहाँ हेर्नुहुन्छ यो जुन टोटल सर्फेस एरियामा यदि यो हेर्नुहुन्छ, यो फिगरलाई बाहिर बनाएँ, बाहिर बनाउँदा यस्तो एउटा प्रिजम बन्छ, यस्तो एउटा प्रिजम बन्छ। यो प्रिजमसँग पनि यस्तो बेस छ, अनि यो सरी यो पिरामिडसँग पनि यस्तो बेस छ, प्रिजमसँग पनि यस्तो बेस छ। दुइटै फिगरलाई एक ठाउँमा यस्तो राख्दा यसको पनि प्रिजमको पनि यहीँ सर्फेस, पिरामिडको पनि यहीँ सर्फेस आएर मिलिहाल्यो र दुइटै फिगरको जुन कमन पार्ट थियो त्यो क्यान्सल भइहाल्यो। दुइटैमा यो पार्ट छ, यो पोर्सन दुइटैमा छ, यो क्यान्सल भइहाल्यो। अब यो देखिँदैन, यो पार्ट यो अनभिजिबल भइहाल्यो, यो हटिहाल्यो। त यसको एरिया एड गर्नु पर्दैन। यो बाहेक अब जतिवटा बाँकी छ त्यसको एरिया निकाल्नु। जस्तो यसको के भयो त, यसको एउटा बेस छ प्रिजम, एउटा यसको बेस छ र एउटा यो पोर्सन जुन तपाईँ हेर्दै हुनुहुन्छ, जुन भिजिबल रिजन हो, जुन भिजिबल पोर्सन हो, त्यो के हो त? सिएसए हो। एउटा यसको बेस अफ प्रिजम भयो, एउटा बेस अफ प्रिजम देखिरहेछ, प्लस एउटा यो भिजिबल रिजन, मतलब यो के हो त, र बेस भयो र यो सिएसए भयो, सिएसए अफ प्रिजम, अनि प्लस यो पोर्सन त हटिहालेको छ, यो बाहिरबाट देखिन्छ यो चारवटा ट्रायङ्गल मात्र पिरामिडको, तब सिएसए अफ पिरामिड मात्र। यति एड गरेर तब अब फर्मुला आउँछ के त, टिएसए को। यदि राम्रोसँग बुझ्नु भएन भने फर्स्ट भिडियो हेर्नु होला, त्यहाँ खालि फर्मुला निकाल्न म सिकाएको छु डिफ्रेन्ट डिफ्रेन्ट फिगरको, त्यहाँ इजिली तपाईँ बुझ्न सक्नुहुन्छ। यहाँ भयो अब के त, एरिया अफ बेस कसको त, प्रिजमको, यो सफिक्समा प्रिजम लेखिदिए कि याद रहन्छ, यो प्रिजमको हो, प्लस एरिया बेस भयो, अब सिएसए अफ प्रिजम अनि प्लस माथिल्लो पोर्सन सिएसए अफ पिरामिड। यो खालि बुझ्नको लागि यस्तो लेखिदिएको, तपाईँले डाइरेक्ट आउँछ त डाइरेक्ट लेख्नु होला। एरिया बेस, अब एरिया बेसको फर्मुला के हो यसको, ए स्क्वायर, बेस त स्क्वायर छ, यसको सिएसएको फर्मुला 4AH प्लस पिरामिडको सिएसएको फर्मुला यसको 2AL। अब ए कति छ, 12, 12को स्क्वायर भयो, प्लस यहाँ सिएसए यदि निकालिहाल्नु भएको छ भने त्यो डाइरेक्ट लेख्न सक्नुहुन्छ। यहाँ सिएसएको भ्यालु म डाइरेक्ट यहाँ निकालिदिएको छु 480 प्लस यो 2AL पनि निकालेको हो यहाँ 240, त्यो 240लाई एड गरिदिएँ म। अब एड गर्नु टोटल 144 प्लस 480 प्लस 240, यो कति त 864 centimeter square answer.
अब लास्ट क्वेसन 5 नम्बर, यो म लेखेर सिकाइरहेको छु। यसमा भनेको छ by how many times lateral surface area prism, lateral surface area prism is more than the lateral surface area pyramid. Lateral surface area of pyramid भन्दा lateral surface of area prism कतिभन्दा सानो छ यो भनेको छ। या लेटरल सर्फेस एरिया प्रिजम कति ठुलो छ लेटरल सर्फेस एरियाको पिरामिड भन्दा। त लेटरल एलएसए यदि तपाईँ पिरामिड अब्जर्भ गर्नुहुन्छ भने के अरे एलएसए भनेको छ, एलएसए पिरामिड यदि हेर्नुहुन्छ भने एलएसए अफ पिरामिड हेर्नुहुन्छ भने 240 छ। फेरि एलएसए अफ प्रिजम हेर्नुहुन्छ भने 480 छ। त कति टाइम्स भनेको छ, पर्सेन्टेज निकाल्न भनेको भए फेरि ठुलो माइनस सानो डिभाइड बाई ठुलो इन्टु 100% गर्थ्यौँ। यहाँ कति टाइम्स भनेको छ तपाईँ हेर्न सक्नुहुन्छ। यो 240 हो, यो 480 हो। त 240 मल्टिप्लाई 2 गर्दा तब नि 480 आउँछ। त्यसको मतलब कति टाइम्स त 2 टाइम्स छ। या यसमा यो ठुलोमा सानोले डिभाइड गर्नु होला, जति आउँछ त्यति टाइम्स भयो। मतलब 480मा डिभाइड 240 गर्नु होला, डिभाइड गर्दा कति आउँछ 2, 2 आयो भने 2 टाइम्स भयो। ठुलोमा सानोले डिभाइड गर्ने जे आयो त्यो त्यति टाइम्स भयो। या तपाईँ यस्तो मल्टिप्लाई गरेर पनि निकाल्न सक्नुहुन्छ। त्यो हेन्स कति टाइम्स भयो त 2 टाइम्स। अब हामी हेर्छौँ यस्तै 3को एबिसीहरू सब सेमै छ, गर्न सक्नुहुन्छ। अब एउटा 4को म गर्छु। 4 नम्बर क्वेसन रहेको छ, in the given figure the solid square based pyramid and prism have equal base. Same त्यही कुरा हो, इक्वल बेस भनेको छ, स्क्वायर बेस हो, पिरामिड छ, प्रिजम छ। Write the formula to calculate the total surface area of square based pyramid. Formula लेख्नु छ। अनि दुईवटा फिगर दिएको छ, एउटा यो फिगर भयो, यो फर्स्ट र सेकेन्ड फिगर। फर्स्ट फिगरमा के भनेको छ, प्रिजम अलग छ, पिरामिड अलग छ, अलग अलग दिएको छ। सेकेन्डमा के गरेको छ, यो प्रिजम र पिरामिडलाई मिक्स गरिदिएको छ। त यसमा र यसमा फरक कतिको छ, यसमा अब यसको एरिया निकाल्नुहुन्छ त्यसको यो पोर्सन पनि तपाईँ लेख्नुहुन्छ, मतलब यो यसको जुन A square plus 2AL छ त्यो गएर यसको एरिया निकाल्नुहुन्छ। फेरि यसको एरियाको फर्मुला निकालेर अलग एरिया निकाल्नुहुन्छ। तर त्यही अब यो कम्बाइन्ड फिगरको एरिया निकाल्न जब आउनुहुन्छ त यसको यो जुन पोर्सन छ यो पोर्सन लेख्न सकिँदैन, लेख्नुहुन्न, किनकि यो पोर्सन के भयो, क्यान्सल भयो, कमन पार्ट भएर दुइटैको। यसको पनि हेर्नुहुन्छ सेम पोर्सन छ, सेम बेस छ, यसको पनि सेमै बेस छ, त्यसैले यसमा क्यान्सल भइहाल्छ। अब यसमा जे जे क्वेसन छ त्यसको म डाइरेक्ट सोल्युसन गर्छु। फिगर तपाईँ हेरिहाल्नु होला राम्रोसँग, यसको सोल्युसन म डाइरेक्ट गर्छु। यहाँ भयो फिगर। पहिला भन्यो write the formula to calculate the total surface area of square based pyramid. 4को A number direct भनेको छ कि त फर्मुला मात्र निकाल्नको लागि formula, write the formula to calculate total surface area of square based TSA of pyramid, TSA of pyramid equal to A square plus 2AL भयो, निस्किहाल्यो। अब त्यसपछि find the total surface area of pyramid and prism of figure 1। पहिला फिगर 1 बनाइदिउँ। अब यो भयो फिगर 1, यो दुइटै के हो त, यो फिगर 1 हो र यो एउटा के हो त फिगर 2 हो। क्वेसनले भनेको छ find the total surface area of pyramid and prism of figure 1 and find their sum. यो फिगर 1मा प्रिजम, यो पिरामिडको तपाईँले सर्फेस एरिया निकाल्नु छ, टोटल सर्फेस एरिया, र प्रिजमको निकाल्नु छ, र साथसाथै दुइटैको सम पनि निकाल्नु छ। त फर फिगर 1को लागि, फर फिगर 1को लागि यहाँ सब कुरा दिएकै छ। म डाइरेक्ट फर्मुला युज गर्छु यहाँबाट, तपाईँ राम्रोसँग गर्नु होला, म अलिकति रफली नै गर्छु। म टिएसए निकाल्छु, टिएसए अफ पिरामिड, पिरामिडको टिएसए निकाल्नु पऱ्यो। यसको फर्मुला के हो त, A square plus 2AL equal to, अब यसमा ए स्क्वायर कति छ, ए कति छ यहाँ 12 छ, प्लस 2 इन्टु ए, ए पोइन्ट 12 छ र यल कति छ त 10 छ, यल 10 छ। 2 इन्टु ए 12 इन्टु यल कति भयो त 10 भयो। 144 प्लस यो 240, अब एड गर्दा कति आउँछ 384 आयो टिएसए अफ पिरामिड। अब यसै भनेको छ टिएसए अफ प्रिजम पनि निकाल्नको लागि, प्रिजम यसको फर्मुला के हो, TSA prism 2A A plus 2H, 2 into A भयो 12, 12 2 इन्टु अनि एच यहाँ दिएको छ हामीलाई 9 सेन्टिमिटर, इन्टु कति भयो त? 9। 24 मल्टिप्लाई 12 प्लस 18 भयो कति? 30, 720 centimeter square। हमेसा भन्छु, कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ क्यालकुलेसनमा, तपाईँ एकचोटि आफै क्यालकुलेसन पनि गर्नु होला। अब यसको सम भनेको छ त now total sum, total sum मतलब यसको एरिया अनि प्लस यसको एरिया भनेको छ निकाल्न। त यसको एरिया त यहाँ फाइन्ड गरेको 384 प्लस यसको एरिया फाइन्ड गरेको 720। एड गर्नु त कति आउँछ? 720 प्लस 384, यो आयो 1104 centimeter square answer। यो भयो हाम्रो सेकेन्डको एन्सर। अब थर्डमा भन्दैछ, is the sum of total surface area figure 1 equal to the total surface area of solid figure 2? If not, find the difference। भनेको छ कि फिगर वानमा जति हामी एरिया निकालेछौँ यति, कि फिगर टूको पनि एरिया त्यतिकै आउँछ? आउँछ भने ठिक छ, आएन भने त्यसको डिफ्रेन्स फाइन्ड गर्नु। त अब यसको एरिया त निकालिहालेको नि फिगर वानको, अब फिगर टूको एकचोटि निकालेर चेक गर्छौँ। त फिगर टूको टोटल एरिया टिएसए निकाल्नु छ भने कसरी निकाल्नु पऱ्यो त? फेरि पहिला जस्तै यो जुन पोर्सन छ, यो पोर्सन क्यान्सल आउट भयो कमन पार्ट भएको कारणले गर्दा। त यसको के के आउँछ त? Area of base of prism plus CSA of prism plus CSA of pyramid। यो भयो TSA of this combined figure, TSA of combined figure 2 is के के त? पहिला area base of prism plus CSA of prism plus CSA of pyramid 2AL। अब यसमा ए कति छ? 12। डाइरेक्ट भ्यालु लेखिरहेको छु म, 12को square plus 4 into A into H। यहाँ छ यसको पिरामिड छ, यो प्रिजमको हो, यो पनि प्रिजमको हो, यो पिरामिडको नोटेसनलाई लेख्नु पऱ्यो। अनि यहाँ कति छ? 9। 2 इन्टु ए 12 हो, अनि एल दिएको छ 10। अब निकालेर चेक गर्नु के सेम आउँछ त। यो आयो 144, यसको आउँछ 4 into 12 into 9, 432 plus 248 गर्दा plus 144, 240, 816 centimeter square। त्यसको आएको छ कति त? यसको आएको छ यति 1104, त्यसको आएको छ 1104 र यसको आएको कति त? 816। कन्फर्म छ यो कमै आउँछ, किनकि जुन बिचको एउटा पोर्सन थियो त्यो त हामी नेग्लेक्ट गरिदिएछौँ। हो, यसको मतलब यो सेम आएन। त अब एन्सरमा लेख्नु पऱ्यो के त? The sum of total surface of solid figure 1 is not equal to the total surface area of figure 2 and their difference is 1104 minus 816। Minus गरेर निकाल्नु पऱ्यो, कति आउँछ? Minus 1104, 288 centimeter square। यो भयो एन्सर। यति कुरा मात्रै क्यालकुलेट गर्नु छ यसमा। अब आउँछ क्रिएटिभ सेक्सनको लास्ट नम्बर 5 नम्बर। फाइभमा दुईवटा फिगर दिएको छ। 5 नम्बर क्वेसन यहाँ रहेको छ। यदि यो बुक छ तपाईँहरूसँग त ठिक छ, यदि छैन भने यस्तो पज गरेर पहिला यो क्वेसन लेखिहाल्नु होला, त्यसपछि क्वेसन सोल्भ गर्न स्टार्ट गर्नु होला। यहाँ दिएको छ दुईवटा फिगर। यहाँ भनेको छ there are two cuboid shaped pillars in the gate of the school। एउटा स्कुल छ जहाँ दुईवटा क्युबोइड सेपको पिलर्स छ। यो क्युबोइड हो, यो क्युबोइड हो यो। Each of which has dimension 16, 65। Dimensions भन्नु मतलब लेन्थ, ब्रेथ र हाइट हो। 16 सेन्टिमिटर, 16 सेन्टिमिटर र 5 यसको हाइट हो। On the top of each pillar, हरेक पिलरको माथि एउटा पिरामिड राखिएको छ, सेम बेसको पिरामिड राखिएको छ, जसको हाइट कति छ त? 40 सेन्टिमिटर। जसको हाइट छ 40 सेन्टिमिटर। मतलब एउटा स्कुलको गेट छ, त्यहाँ दुईवटा आइडेन्टिकल सेम सेम पिलर्स दुईवटा राखिएको छ, जसको सेप क्युबोइड हो र दुइटै क्युबोइडको माथि एउटा एउटा पिरामिड राखिएको छ, जसको हाइट कति छ पिरामिडको त? 40 सेन्टिमिटर छ। अनि वानमा भन्यो write the formula to find the lateral surface area of square based pyramid। टूमा calculate the area visible surface of both the structure। दुइटै स्ट्रक्चरको दुइटै आइडेन्टिकल छ, एउटाको निकाल्ने अनि त्यसमा टूले मल्टिप्लाई गर्ने, अर्को आउँछ। If the combined structure of both pillars are painted at the rate of this, Find the total cost of painting whole structure र कस्ट पनि निकाल्नु छ। यसलाई म सोल्भ गरेर बताइरहेको छु। यो भयो हाम्रो सेम आइडेन्टिकल फिगर। यसपछि हामी यसको सोल्युसन गर्छौँ। यसमा अब्जर्भ गरिहाल्नु पहिला नै यहाँ दिएको छ कि यो के हो त? यसको ए हो, मतलब लेन्थ अफ बेस 60 सेन्टिमिटर, यो पनि, अनि यो ब्रेथ भइहाल्यो, ब्रेथ अफ भयो, यो हाइट अफ प्रिजम यहाँसम्म मात्र दिएको छ, यसको मतलब height of prism कति हो? 5 मिटर। यसलाई सिएममा चेन्ज गरिदिनु, कति भयो? 500 सिएम। र यहाँ दिएको छ 40 सेन्टिमिटर के त हाइट अफ, यसमा हाइट अफ पिरामिड, यसलाई म पिरामिड लेखेँ, चिन्न सकिन्छ। हाइट अफ पिरामिड कति छ त? 40 सेन्टिमिटर भयो। अब यहाँ तल भनेको छ लेटरल सर्फेस एरिया निकाल्नको लागि। त लेटरल सर्फेस एरिया फर्मुला हो 2AL, यसको मतलब यल पनि चाहियो र यहाँ यल कहीँ दिएको छैन, त यल तपाईँले पहिला नै क्यालकुलेट गर्नुपर्छ। पहिला यल निकालिहाल्नु पर्यो। L equal to A by टूको whole square plus H square is equal to root under A कति थियो त हाम्रो? 60, 60 बाई टूको whole square plus height of pyramid, किनकि पिरामिडको लागि निकालिरहेको छौँ। त हाइट यहाँ यसको 40 थियो, 40को स्क्वायर यो भयो 30को स्क्वायर 900 प्लस 40को स्क्वायर 1600, root under 2500। अब निस्क्यो कति त? 50 सेन्टिमिटर। यल इक्वल टु आएको त 50। यहाँसम्म निकालिहाल्यौँ। अब जे जे भन्छ त्यो त्यो निकाल्ने। पहिला भनेको छ write the formula to find lateral surface area of square based pyramid. Lateral surface area of pyramid लेख्नु छ मात्र। लेटरल सर्फेस एरिया अफ पिरामिडको फर्मुला लेखिदिनु छ। Pyramid is equal to 2AL, अनि टूमा भनेको छ, यदि क्वेसन छ तपाईँसँग ठिक छ, छैन भने पहिला लेख्नु होला क्वेसन, त्यसपछि सोल्युसन गर्नु होला। टूमा calculate the area visible surface of both structure. Calculate the area visible surface of both structure. Area calculate गर्नु छ भिजिबल सर्फेस एरिया। त भिजिबल सर्फेस एरियाको मतलब बुझिहाल्नु के त? भिजुअल मतलब जुन तपाईँ बाहिरबाट अब्जर्भ गर्न सक्नुहुन्छ। मान्नु कि म यहाँबाट यो फिगर बनाइदिएँ, यहाँबाट तपाईँ के के यसमा हेर्न सक्नुहुन्छ, त्यो भयो भिजिबल रिजन। भिजिबल रिजनलाई के, भिजिबल सर्फेस एरियालाई के भनिन्छ त? यसलाई सिएसए या एलएसए पनि भनिन्छ, क्रस सेक्सनल एरिया या लेटरल सर्फेस एरिया पनि भनिन्छ। त एक्चुअलमा यसमा के भनिरहेछ? दुइटै स्ट्रक्चरको, बोथ स्ट्रक्चरको भिजिबल सर्फेस एरिया मतलब कम्बाइन्ड फिगरको लेटरल सर्फेस एरिया निकाल्न भनिरहेछ। Lateral surface area of combined solid. LSA of pyramid plus अरू के त एलएसएफ, यो बुझ्नको लागि हो एलएसएफ प्रिजम। त एलएसएफ पिरामिडको फर्मुला के हो त हाम्रो? 2AL plus LSA prism 4AH, 2 into A दिएको छ 60 centimeter into length L find गरेको slant height 50 plus 4 into A 60 हो र हाइट कति दिएको छ त? हाइट यसको 500 हो, प्रिजमको हाइट 500 हो। अब यसलाई मल्टिप्लाई गर्दा 6 into 5 into 2 30 60, मतलब यो आउँछ कति? 60,000 plus 24 into 5 120, त 120 अनि तिनवटा जिरो भयो। एड गर्दा 120 plus 6 126, तिनवटा जिरो। यो के हो त? सिएम स्क्वायर हो, सिएम स्क्वायर। यदि तपाईँ यसलाई मिटरमा चेन्ज गर्नुहुन्छ भने मानौँ कोही मिटरमा दिएको छ, अहिले मिटर गर्नुभन्दा पहिला पहिला यो बताइदिउँ। यो के हो त? लेटरल सर्फेस एरिया अफ एउटा कम्बाइन्ड सलिड, मतलब वान कम्बाइन्ड सलिड, अनि दिएको छ यसमा दुईवटा, त therefore LSA of two combined solid, मतलब दुइटैको सोधेको छ त दुइटै निकाल्नु पऱ्यो। आइडेन्टिकल हो त टूले खालि मल्टिप्लाई गरिदिनु, 1 2 6 तिनवटा जिरो is equal to multiply गर्दा कति आउँछ? 252, यहाँ आएको चाहिँ तिनवटा जिरो, यो सिएम स्क्वायर। अब कहिलेकाहीँ एन्सर मिटरमा पनि दिन सक्छ, त 252, अब सिएमलाई मिटरमा चेन्ज गर्न 100 र सिएम स्क्वायर हो, एउटा सिएमलाई 100ले डिभाइड गर्दा मिटरमा जान्छ, त एउटा अझ सिएम छ यसमा, दुईवटा सिएम छ, त दुईवटा 100ले डिभाइड गर्नु पऱ्यो। अब यो डिभाइड गर्दा कति आउँछ? 25.2। अब आउँछ कति त? Metre square. यति मिटर स्क्वायर एन्सर भयो। अब नेक्स्ट थर्ड क्वेसन। थर्डमा भनेको छ, if the combined structure of both pillars are painted at the rate of 200 per square meter, cost for painting per square meter is equal to कति त? RS 200। त पेन्ट कति भएको छ? 25.2 meter square। त अब cost for painting 25.5 meter square area is equal to 200 multiply 25.2। Multiply गरेर हेर्नु कति आउँछ। 25.2 multiply 200, 5040 RS भयो यो एन्सर। त फाइभको ए यस्तै निकाल्न सकिन्छ। फाइभको बीमा, फाइभको बी पनि सेमै छ, अलिकति यसलाई म बताउँछु, यसको हिन्ट मात्र। यो बी नम्बर हो। यहाँ भन्नु छ त gate of stadium has two pillars, यहाँ पनि दुईवटा पिलर छ, of height 10 meter, sorry 10 feet, with four visible lateral surface area 3 feet in 3 feet। मतलब दुईवटा पिलर बनाउनु छ तपाईँहरूलाई, दुईवटा पिलर बनाउनु र दुईवटा पिलरमा यो 3 फिट 3 फिट दिएको छ। त यो जुन 60 छ, यहाँ 3 यहाँ 3, सेम यसै फिगर बनाउनु छ, यहाँ 3 यहाँ 3 भयो। त्यसपछि the top of pillar has combined with pyramid 2 feet। अब यो यस्तै एउटा पिरामिड बनाउनु छ र जहाँ यो 40 छ त्यहाँ 2 लेखिदिनु छ, किनकि हाइट अफ पिरामिड दिएको छ कति? 2 फिट। त अब अनि हाइट अफ पिलर्स यहाँ यो फाइभको ठाउँमा 10 फिट लेख्नु छ, यहाँ यो पनि दिइहालेछ, यहाँ भयो कति त? 10 फिट। अब यस्तो हरेक कुरा सेम यस्तै दिइहालेको छ, त जस्तो म सोल्भ गरेँ त्यस्तै सोल्भ गर्न सक्नुहुन्छ, इजी छ। जस्तो फर्स्टमा भनेको छ how many faces are visible in both combined structure, दुइटै कम्बाइन्ड स्ट्रक्चरमा भिजिबल रिजन कति छ? त एउटामा त माथि नै हेरेको नि, माथि यहीँ फिगरमा हेरेको, एउटामा कतिवटा छ त? 8वटा, एउटामा 8, त दुइटामा कति? 16, 8 इन्टु 2। अनि त्यसपछि के के यो भनेको छ, भिजिबल रिजनहरू सेम भिजिबल रिजनको एरिया निकाल्न भनेको छ, मतलब सिएसए निकाल्नु छ र कस्ट यहाँ निकाल्न भनेको छ, सेम त्यस्तै मल्टिप्लाई गरेर निकाल्नु होला। कस्ट एउटाको दिएको छ 50, त्यहाँ 200 थियो, यहाँ आरएस 50 छ, एरिया निकाल्नु 50ले मल्टिप्लाई गर्नु आउँछ। आएन भने भन्नु होला, एकचोटि फेरि म यसलाई बुझाउन प्रयास गर्छु। अब यस्तै अब क्रिएटिभ सेक्सन ए पुरै सकिहाल्यो। अब पालो क्रिएटिभ सेक्सन बीको। हामी क्रिएटिभ सेक्सन बी अर्को भिडियोमा अब सोल्भ गर्न प्रयास गर्छौँ। अहिले क्रिएटिभ सेक्सन एसमा मात्र प्र्याक्टिस गर्नु र साथसाथै भिडियो फर्स्ट पनि हेरेर यो सोल्भ गर्न स्टार्ट गर्नु होला। Thank you for watching my video.